कसैले चिट गरिसकेपछि चाहिँ अफसोस नगरिकन उल्टै तपाईँलाई दोष देखाउँछ या तपाईँलाई दोष देखाइरहेको छ, या तिमीले यस्तो गरेको कारणले, तिमीले यस्तो भनेको कारणले, या तिम्रा यस्ता केही व्यवहारहरूको कारणले मैले तिमीसँग चिट गरेँ, यस्तो कार्य गरेँ, त्यो कार्यको पछाडि तपाईँलाई कारण देखाइरहेको छ, तपाईँलाई दोष देखाइरहेको छ भने चाहिँ त्यो भनेको झन् ठुलो रेड फ्ल्याग हो, होइन? त्यस्तो व्यक्तिलाई त झन् चान्स दिनु हुँदैन। यदि तपाईँले चान्स दिन खोज्नुहुँदैछ भने पनि चान्स नदिएको नै राम्रो, किनकि कुनै पनि रिलेसनसिपमा कहिले न कहिले जानी नजानी व्यवहारिक रूपमा 19-20 हुन्छ, तलमाथि हुन्छ, तर त्यसको विकल्प भनेको चिट गर्नु होइन, होइन? त्यसको विकल्पमा अर्को अप्सन रोज्नु होइन, होइन? त्यसको विकल्पमा अर्को पार्टनर रोज्नु, अर्कोतिर रिलेसनसिप बनाउनु पनि होइन, होइन? त्यो यदि भएको छ भने त्यो विषयमा कुरा गर्न सकिन्छ अथवा त्यो सुधार्ने मौका दिन सकिन्छ, भन्न सकिन्छ यस्तो व्यवहार मलाई मन पर्दैन भनेर, होइन? केही न केही गर्न सकिन्छ, सुल्झाउन सकिन्छ। तर भित्रभित्रै तपाईँलाई हर्ट गरेर, तपाईँसँग चिट गरेर अर्को पार्टनर बनाएर गर्छ भने चाहिँ त्यो चाहिँ गलत हो, होइन? कतिपयले त्यस्तो अवस्थामा आफैलाई पनि दोष देखाउनुहुन्छ, हो कि मैले यस्तै गर्दा हो अथवा मैले नै गरेको कारणले हो कि भन्ने पनि लाग्न सक्छ। त्यस्तो होइन, उसले आफ्नो दोष छुपाउनको लागि चाहिँ तपाईँलाई दोष देखाइरहेको मात्र हो, तपाईँलाई दोष देखाएको मात्र हो। सो त्यो अवस्थामा आफैलाई ब्लेम लगाएर अथवा त्यस्तो व्यक्तिलाई चान्स दिनु भनेको चाहिँ झन् गलत हुन्छ, नदिएको नै राम्रो, होइन?